भगवान गौतम बुद्धले कल्याण गरून्। तपाईहरुको पारिवारिक जीवनमा, सामाजिक जीवनमा, व्यक्तिगत जीवनमा प्रगति उन्नति होस्। तपाईको छोराछोरीहरू माथिल्लो ओहदामा पुगुन्, पढुन्, असल बनुन्, यो कामना गर्न चाहन्छु। यो समग्र भोटे जनसमुदायको उन्नति प्रगति होस्। यस्ता यी बुद्ध जयन्तीका भव्य कार्यक्रमहरू सधैँका वर्ष सबै हाम्रा वृद्धहरू, आमा बुवा, दाजुभाइहरूको अगाडि हामीले मनाउन पाऊँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरू यो आज 25औं 70औं बुद्ध जयन्ती मनाइरहँदा हाम्रो नेपालको भूमिमा बुद्ध जन्मनु भएको यो भूमि अत्यन्तै पावन अवसर, जो बुद्ध जन्मेको अवसरमा हामी उपस्थित भइरहेका छौँ। यो बुद्ध धर्मावलम्बीको कुरा मात्र होइन, नेपालमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको गर्वको विषय हो यो बुद्ध जयन्ती। बुद्ध जयन्ती मनाइरहँदा हामी अहिले यो विश्वमा हत्या, हिंसा, आतंक, युद्धहरू भइराखेका छन्। यी युद्धहरूलाई ठिक ठाउँमा लिनको निम्ति अहिंसा र अरूलाई प्रेम गर्ने, अरूलाई सद्भाव गर्ने कुरा, त्यो दर्शन भनेको हिन्दूबाट अर्थात् गौतम बुद्धले प्रतिपादन गरेको एउटा महत्त्वपूर्ण दर्शन हो। त्यसैले अहिंसा गर्नु, अरूलाई माया गर्नु, कसैलाई पनि चित्त नदुखाउनु र शान्तिको स्वरूप होइन, शान्तिको प्रतीकको रूपमा रहेको यो दर्शन, यसलाई हामीले जीवन उपयोगी बनाउन सक्यौँ भने हामी साँच्चीकै हाम्रो समाजलाई अगाडि बढाउन सक्छौँ, समृद्धितिर अगाडि बढ्न सक्छौँ। त्यसैले यो अवसरमा तपाईँहरूको जीवनमा, सामाजिक जीवनमा उन्नति, प्रगति र परिवर्तन होस् भन्ने म कामना गर्न चाहन्छु। र धेरै कुरा नगरिकन म बुढीनन्दा नगरपालिकाको प्रमुख भएको हिसाबले तपाईँहरू सम्पूर्ण बाजुरा जिल्लाभरिकै भूभागबाट भोटे जन समुदायको यहाँ उपस्थिति छ। तपाईँहरूलाई यो बुढीनन्दाको भूमिमा हृदयदेखि स्वागत पनि गर्न चाहन्छु। सँगसँगै नगर प्रमुख भएको हिसाबले यो भोटे जनसमुदायलाई मैले के गरेँ, बुढीनन्दाको नगर प्रमुखको हिसाबले नगरपालिकाले के गर्यो भन्ने कुरा तपाईँहरूको बिचमा थोरै राख्न चाहन्छु। यसमा म भन्न चाहन्छु, तपाईँहरूको माया ममताले हामीले बुढीनन्दाको नेतृत्व गरिसकेपछि पहिलो निर्णय नै भोटे जनसमुदाय, दलित, हलिया खलियाका बच्चाहरूलाई हामीले।